आन्तरिक ऊर्जाले नै मानिसलाई केही सिक्नको लागि प्रेरित गर्दछ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ आज पनि म नयाँ विषयवस्तुका साथ यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरी सहयोग पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। मैले आज हाम्रा बालबालिकाहरू सबै कक्षा कोठामा भएका सबै बालबालिकाहरूको सिकाइ स्तर एउटै हुँदैन। हामीले हाम्रा बालबालिकाहरूको क्षमता, उनीहरूसँग रुचि के कसो छ, उसले बुझ्न सकेको छ कि छैन भन्ने कतिको विचार गरेका हुन्छौँ। तर हामी सबै अभिभावकको चाहना हुन्छ, हामी सबै शिक्षकको चाहना हुन्छ, हामीले पढाएका सबै बालबालिकाहरू उत्कृष्ट हुन्। तथापि हामीले सोचे अनुसार सफलता प्राप्त गर्न सकिरहेका हुँदैनौँ। त्यो नहुनुको मुख्य कारण हामीले बालबालिकाहरूको सिकाइ सम्बन्धी कठिनाई थाहा नपाउनु नै हो जस्तो मलाई लाग्दछ। तसर्थ आदरणीय महानुभावहरू, लर्निङ डिफिकल्ट अर्थात् सिकाइमा कठिनाई हुनुको कारण के हो, बालबालिकाहरूले हामीले सोचे जस्तो सजिलैसँग किन सिक्न सक्दैनन्, त्यो सम्बन्धमा मैले आज निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आदरणीय महानुभावहरू, पढ्ने, लेख्ने, तर्क गर्ने एवं गणितीय सिपहरूको प्राप्ति र प्रयोग अनि बुझाइ क्षमतामा देखा पर्ने समस्यालाई नै हामी सिकाइ जटिलता अर्थात् लर्निङ डिफिकल्ट भनेर बुझ्ने गर्दछौँ। शिक्षा मनोविदहरूको भनाइअनुसार सिकाइ समस्या भएका बालबालिका सामान्य विद्यालयहरूमा मन्द सिकारुको रूपमा उच्च सफलता हासिल गर्ने विद्यालयका औसत सिकारुको रूपमा देखिने गर्दछन्। र सिकाइ कठिनाई अर्थात् सिकाइ जटिलता सम्बन्धी समस्यालाई हामीले कसरी पहिचान गर्न सक्दछौँ त भन्ने सन्दर्भमा निम्नानुसारका लक्षण सूचीहरू बताउन गइरहेकी छु, कृपया ध्यान दिएर सुनिदिनुहोला। तल दिएका भनिए अनुसारका व्यवहारहरू हाम्रा बालबालिकाहरूमा सानै उमेरदेखि नै देखा पर्न सक्ने हुँदा बालबालिकाहरूमा सानैदेखि यस्ता व्यवहार देखा परेको अवस्थामा यो लक्षण सूचीलाई प्रयोग गरेर समस्याको जटिलताको मूल्याङ्कन गर्न सकिन्छ। व्यवहार अवलोकन गर्ने शिक्षकले बालबालिकाहरूको व्यवहार कम्तीमा पनि विगत 6 महिनादेखि नै हेरिरहेको हुनुपर्दछ। हामीले कुनै पनि बालबालिकाहरूलाई एकपटक हेरेर उनीहरूको एकपटकको व्यवहार देखेर अनुमान गर्न, आकलन गर्न सक्दैनौँ। तसर्थ बच्चाहरूमा निम्न लक्षण सूचीका आधारमा हामीले बालबालिकाहरूमा सिकाइ कठिनता सिक्नको लागि जटिलता आइरहेको छ भन्ने कुराहरू थाहा पाउन सक्दछौँ। जस्तो पढ्न, लेख्न तथा शुद्धाशुद्धिमा समस्या देखिने, सङ्ख्याको धारणामा गणित सिक्नमा समस्या देखिने, मातृभाषाभन्दा अन्य भाषा सिक्न निकै कठिनाई हुने, ध्यान सजिलै विचलित हुने, अक्षरहरू दाहिने देब्रे अगाडि पछाडि फर्किएको छुट्याउन गाह्रो हुने र शब्दहरू दोहोऱ्याएर बोल्ने, अरू मान्छेले भन्दा 2-3 गुणा नै ढिलो पढ्ने र पढेको कुरा बुझ्नमा निकै समय लाग्ने र बुझ्न पनि कठिनाई हुने गर्दछ। त्यस्तै गरी जानेका कुरालाई लेखेर व्यक्त गर्न गाह्रो हुने र अक्षरको आकार तथा साइजमा एकरूपता नहुने, एकै समयमा सुन्दै र लेख्दै दुवै काम सँगसँगै गर्न नसक्ने, वैकल्पिक प्रश्नहरूको उत्तर दिन निकै गाह्रो हुने, गणितको गुणन तालिका पुरा गर्न तथा सरल गर्न समस्या हुने र ढिलो सिक्ने, यस्ता किसिमका समस्याहरू हामीले देख्यौँ भने बालबालिकाहरूमा सिकाइ सम्बन्धी कठिनाई अथवा सिकाइ जटिलता सम्बन्धी समस्या छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। आदरणीय महानुभावहरू, मुख्यतया यस्ता समस्याहरूलाई निम्नअनुसार हामीले वर्गीकरण गर्न पनि सक्दछौँ। जस्तै सिकाइजन्य समस्याहरू 3 प्रकारका हुने गर्दछन्। जस्तै सिकाइमा समस्या, लेखन अभिव्यक्तिमा देखिने समस्या, गणितमा देखिने समस्या। यसरी 3 प्रकारका समस्याहरू हामीले हाम्रा बालबालिका तथा विद्यार्थीहरूमा देख्न सक्दछौँ। र सिकाइजन्य जटिलताको समस्या आउनका कारणहरू, हाम्रा बालबालिकाहरू किन सबैलेको सिकाइ एकै नासको हुँदैन र कसैले छिट्टो सिक्न सक्दैन तथा ढिलो सिकाइ हुन्छ भन्ने सन्दर्भमा केही कारणहरू भन्न गइरहेकी छु। जस्तो सिकाइ तथा पढाइमा आउने समस्याको खास कारण आजसम्म थाहा हुन सकेको छैन, तर सम्भावित कारणहरू निम्नअनुसार ठानिने गरिएको छ।
जस्तै विशेष गरेर सिक्ने र सिकाउने मौका बालबालिकाहरूलाई कति दिन सकिएको छ, त्यसले पढ्ने लेख्ने सिपमा पनि प्रभाव पार्दछ। र जसरी भाषा विकासको समस्यामा बालबालिकाहरूलाई मौका वा अवसर प्रदान गर्ने पारिवारिक तथा सामाजिक वातावरणले भूमिका खेल्दछ, त्यसै गरी यो समस्यामा पनि असर, यसले समस्यामा पनि असर पार्दछ र दिमागमा गडबडी भएका कारण यस्तो समस्या देखिने मनोवैज्ञानिकहरूको भनाइ पनि रहेको छ। र छारे रोग वा दिमागमा चोटपटक लागेका बालबालिकाहरू पनि भेटिएका छन्, जसले चाहिँ छिट्टो सिक्न नसक्ने हामीले पाउन सक्दछौँ। मनोवैज्ञानिक कारणहरूमा कमजोर स्कुल, लगातार विद्यालय परिवर्तन गर्नु, आमा बुवाको निरक्षरता एवं घर परिवारमा सिक्ने सिकाउने वातावरण नहुनुलाई पनि कारणको रूपमा लिने गरिन्छ। अब हामीले हाम्रा बालबालिकाहरूमा सिकाइ सम्बन्धी समस्या छ, सिकाइ जटिलता छ, हाम्रा छोराछोरी अर्थात् हाम्रा विद्यार्थी भाइबहिनीहरूले सजिलैसँग सिकाएको कुरा सिक्न सक्दैनन् भने त्यस्तो अवस्थामा हामीले कसरी त्यस्तो समस्याहरूलाई व्यवस्थापन गर्न सक्छौँ त भन्ने सन्दर्भमा अहिलेसम्मको अनुसन्धानले देखाए अनुसार सामान्य खालका सिकाइजन्य समस्याहरू उमेर बढ्दै जाँदा सुधार भएर जान्छन्, तर जटिल खालका समस्याहरूलाई भने विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तोमा कक्षा कोठामा गर्ने क्रियाकलापहरूको मार्फत पनि पुर्याउन सकिने केही सहयोगहरू म भन्न गइरहेको छु। जस्तै कुनै पाठ दिएर त्यस पाठको मुख्य कुराको सारांश भन्न प्रेरित गर्नुपर्दछ। साथसाथै उनीहरूको अनुभवलाई अभिव्यक्त गर्ने अवसर पनि प्रदान गरिदिनु पर्दछ। हामीले हाम्रा बालबालिकाहरूलाई धेरै गृह कार्य, धेरै विषयवस्तु पढ्ने भन्दा पनि साना साना अनुच्छेदहरू, छोटा छोटा पाठहरू, केही अंशहरू पढ्न दिएर त्यो पढेको कुराहरूलाई उनीहरूलाई सारांशको रूपमा व्यक्त गर्ने अवसर प्रदान गर्नुपर्दछ र उनीहरूका अनुभवहरू सेयर गर्ने अवसर पनि हामीले प्रदान गर्नुपर्छ। तब उनीहरूले पढेका कुराहरूलाई बुझ्न सक्दछन्। पहिलो शिक्षकले पढिदिनुपर्छ। जस्तो कुनै कुनै बालबालिकाहरू पढ्नलाई गाह्रो हुन्छ र उनीहरूलाई एक एक अक्षर गर्दै पढ्दा त्यो अक्षर फुटाउनतिर समय लाग्छ, तर उनीहरूले त्यो पढेको कुरा के पढे भन्ने कुराहरू बुझ्न सक्दैनन्। तसर्थ बालबालिकाहरूलाई पढ्न सहज बनाइदिनको लागि सबैभन्दा पहिले शिक्षकले पढिदिनु गर्नुपर्दछ र त्यसपछि सँगसँगै I do, we do र you डुको प्रोसेसमा जस्तै पहिले शिक्षकले पढेर विद्यार्थीहरूलाई सँग पढ्न लगाउने, त्यसपछि शिक्षक र विद्यार्थी सँगसँगै we do आफू सँगसँगै विद्यार्थीहरूलाई पढ्न लगाउनु पर्दछ र अन्त्यमा विद्यार्थीहरूलाई मात्रै पढ्ने अवसर प्रदान गर्नुपर्दछ। यसो गर्नाले पनि उनीहरूलाई सिकाइमा आएका कठिनाइहरूलाई केही हदसम्म कम गर्न सकिन्छ। त्यसै गरी हरेक पाठको अन्त्यमा विद्यार्थीहरू स्वयंलाई भूमिका निर्वाह गर्ने अवसर पनि दिनु राम्रो हुन्छ। हाम्रा बालबालिकाहरूले पढाइको समयमा पुरा समय ध्यान केन्द्रित गरेर बस्न सक्दैनन्। प्रत्येक व्यक्तिमा 15 मिनटभन्दा बढी कुनै पनि विषयवस्तुमा ध्यान केन्द्रित गर्ने सक्दैनन्। तसर्थ हामीले पढाउने बेलामा बीचबीचमा रमाइलो गर्दै विद्यार्थीहरूको ध्यान आकर्षण गर्दै फेरि विषयवस्तु प्रसङ्गलाई जोड्दै अगाडि बढ्नुपर्दछ, ताकि उनीहरू फेरि फर्केर त्यही विषयवस्तुमा प्रवेश हुन सकुन्। यसो गर्नाले पनि बालबालिकाहरू आफ्नो मन अन्तै बाहिर गएको छ भने तुरुन्त कक्षा कोठामा पुनः आफूलाई त्यही परिवेशमा घुलमिल गराउन सक्दछन्। त्यस्तै गरी हामीले मुख्य शीर्षक तथा उपशीर्षक छुट्याउन समेत उनीहरूलाई गाह्रो हुने हुँदा बोर्डमा लेख्दा शीर्षक तथा उपशीर्षकहरूलाई फरक फरक कलरको प्रयोग गरी पनि लेख्न लगाउनु पर्दछ। र विद्यार्थीहरूलाई पढ्नुभन्दा पहिले हामी कुनै पनि विषयवस्तु पढ्न दिन्छौँ, त्योभन्दा पहिले त्यो विषयको शीर्षक के हो भन्ने कुरा बालबालिकाहरूले थाहा पाउनुपर्दछ, ताकि शीर्षक हेर्ने बित्तिकै बालबालिकाहरूमा यो विषयवस्तु आज हामी पढ्दैछौँ भन्ने कुरा थाहा पाउन सकुन् र त्यो पाठ सम्बन्धी अनुमान लगाउन सकुन्। त्यसपछि त्यो विषयवस्तुलाई रिभ्यू गर्न पढ्न लगाउने र पुनः फेरि त्यसमा भएका मुख्य मुख्य कुराहरूलाई हाइलाइट गर्दै पुनरावृत्ति गर्न लगाउन सक्दछौँ र त्यो विषयवस्तुलाई अब म भोलि कक्षामा साथीहरूको अगाडि, शिक्षकको अगाडि, सरको अगाडि मेरो पालो छ, मैले मेरो प्रस्तुति दिने पालो छ भन्ने हिसाबले आफू तयारी हुनको लागि फेरि त्यो विषयवस्तुलाई भन्न लगाउने, व्यक्त गर्न लगाउने, जस्तो 3R SQ3R सूत्रको प्रयोग गरेर बालबालिकाहरूलाई पढ्ने अभ्यास गराउने, जसले गर्दाखेरि पनि उनीहरूले पढेका कुराहरूलाई सजिलैसँग सम्झन र बुझ्न सक्दछन् र सिकाइजन्य समस्याहरूलाई कम गर्न सकिन्छ। त्यस्तै गरी बालबालिकाहरूलाई कक्षा कोठाको सिकाइ क्रियाकलापहरूमा विविधता ल्याउन आवश्यक हुन्छ, जस्तै तस्बिर हेरेर, चार्ट हेरेर, गीत गाएर, भूमिका निर्वाह गरेर, कुनै चिजको प्रत्यक्ष परीक्षण गरेर, स्पर्श गरेर वा चलाएर सिक्ने वातावरण दिन सकेमा उनीहरूको सिकाइमा सहयोग पर्दछ। जस्तै हाम्रो कक्षा कोठामा बालबालिकाहरू धेरै हुन्छन्, उनीहरूको लर्निङ स्टाइल, सिकाइ शैली फरक फरक हुन्छन्। कुनै बालबालिकाहरू सुनेर सिक्ने खालका हुन्छन् भने कोही कुनै बालबालिकाहरू हेरेर देखेर सिक्ने खालका हुन्छन् भने कुनै बालबालिकाहरू छोएर, सुँघेर, समातेर सिक्ने खालका हुन्छन्। यसरी हामीले सबै विद्यार्थीहरूको सहभागिता हुने किसिमका VAK को प्रयोग गरेर भिजुअल, अडिटरी र काइनेस्थेटिक तिनै प्रकारका बालबालिकाहरूलाई उपयुक्त हुने किसिमका शिक्षण विधि, शैक्षिक सामग्रीहरूको प्रयोग गरेर पढाउनु पर्ने हुन्छ, ताकि उनीहरूलाई बुझ्न सजिलो होस् र सबैले अवसर प्राप्त गरून्। त्यसो गर्दाखेरि सबै विद्यार्थीहरूले पढाइप्रति ध्यान केन्द्रित गर्दछन्, न कि हामीले भिजुअल जो हेरेर सिक्ने खालका विद्यार्थीहरू छन् उनीहरूलाई मात्र उपयोग हुने खालका शैक्षिक सामग्रीहरू प्रयोग गर्यौँ भने अडिटरी र काइनेस्थेटिक लर्निङ स्टाइल भएका बच्चाहरूले त्यो कक्षामा सिक्न सक्दैनन्, धेरै बुझ्न नसक्न पनि सक्छन्। त्यस्तो अवस्थामा उनीहरू के गर्छन् त कक्षामा होहल्ला गर्ने, कक्षाको वातावरण धमिल्याउने पनि गर्न सक्दछन्। तसर्थ हामी शिक्षकहरूले पढाउने क्रममा हामीले कस्ता कस्ता एक्टिभिटिजहरू गर्दैछौँ, ती क्रियाकलापहरूले सम्पूर्ण विद्यार्थीहरू समेटिन सकेका छन् कि छैनन् भन्ने कुराहरूलाई पनि विशेष ख्याल गर्नुपर्दछ। साथै बालबालिकाहरूलाई खुसी बनाउनको लागि जुन बालबालिका अथवा किशोर किशोरी अथवा जो कोही व्यक्ति अन्य व्यक्तिको तुलनामा जुन व्यक्ति खुसी छ त्यो व्यक्तिले अरू अन्य व्यक्तिको भन्दा 4 देखि 7% बढी सिक्न सक्दछन् अहिलेसम्मको अध्ययन अनुसार। तसर्थ बालबालिकाहरूलाई खुसी बनाएर पढाइमा ध्यान केन्द्रित गराउनको लागि, पढाइप्रति आकर्षित गराउनको लागि कक्षा कोठामा कहिले कहिले हामीले रमाइलो वातावरण बनाइदिनुपर्छ। उनीहरूलाई हौसला प्रदान गर्नको लागि जन्मदिन मनाउने, क्रस एक्टिभिटिजहरू गराउने, जसले गर्दा ब्रेनलाई क्रस एक्टिभिटिजले दिमागको ब्यालेन्सलाई नियन्त्रण गर्दछ, गराउने गर्दछ र शान्त बस्ने अभ्यास र सकारात्मक वाक्यांशहरूको प्रयोग गर्ने अभ्यासहरू गरायौँ भने उनीहरूलाई मनोबल बढाउन पनि सहयोग गर्दछ। यस्ता किसिमका विभिन्न एक्टिभिटिजहरूले पनि बालबालिकाहरूमा परिवर्तन आउन सकेन भने हामीले व्यक्तिगत रूपमा उसको मनोभावनाहरूलाई बुझ्न, उसका के समस्याहरू छन्, घर परिवारको वातावरण के छ, पढ्ने अब वातावरण छ कि छैन, उसलाई के कुराले सताइरहेको छ, पिरोलिरहेको छ, मुख्य समस्या के हो भनेर पत्ता लगाउनको लागि मनोपरामर्श सेसनमा पनि बस्न सक्दछौँ। र मनोपरामर्शका विभिन्न चरणहरू पार गर्दा पनि सिकाइजन्य कठिनाई भएका बालबालिकाहरू छन् भने उनीहरूमा सुधार आएन भने हामीले समयमा नै विशेषज्ञकोमा रिफर गरिदिनु पर्ने हुन्छ, मेडिकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, औषधि उपचार गर्नुपर्ने पनि हुन सक्दछ। साथसाथै हामीले अभिभावक मनोशिक्षालाई पनि विशेष ख्याल गर्नुपर्छ। अभिभावकहरूलाई उनीहरूको बारेमा थाहा पाउनको लागि मद्दत गर्नुपर्दछ। कतिपय अवस्थामा यस्ता कुराहरू अभिभावकहरूलाई लेखेर नै पठाउनु पर्ने पनि हुन्छ। तपाईँको बच्चाको अवस्था यस्तो छ, उहाँको बच्चाको बारेमा जानकारी समयमा नै शिक्षकले दिनुपर्ने हुन्छ। जति सानोमा यस्तो समस्या पहिचान गर्यो त्यति नै सुधार्न सजिलो हुन्छ, ताकि समयमा नै हामीले सचेत पनि हुनुपर्दछ र विविध उत्प्रेरणाको माध्यमबाट पढाइ लेखाइमा उत्प्रेरित गराउनु पनि पर्दछ र आफ्ना छोराछोरीहरूको सिक्ने तरिका पहिचान गरी सोही अनुरूप सिकाइ वातावरण प्रदान गर्नु राम्रो हुन्छ र सिक्न नसक्दा गाली गर्ने, पिट्ने भन्दा पनि आत्मबल बढाउने खालका क्रियाकलापहरू गराउनु पर्दछ। हरेक दिन शारीरिक अभ्यास गराउने, जङ्क फुड तथा ड्राई फुडहरू भन्दा पनि घरमा पकाएका खानेकुराहरू, झोलिलो खानेकुराहरू खुवाउने गर्नु पर्दछ र सुरक्षित भएको महसुस पनि गराउनु पर्दछ। आदरणीय महानुभावहरू, यसरी हामीले हाम्रा बालबालिकाहरूले पढेनन् भनेर उनीहरूलाई सजाय दिनुभन्दा पनि उनीहरूमा के समस्या छ त्यो समस्या पहिचान गरेर समस्या समाधानका उपायहरूतिर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा बालबालिकाहरूले सिक्ने अवसर प्राप्त गर्दछन्। तसर्थ आदरणीय महानुभावहरू, हाम्रा बालबालिकाहरूलाई पढाइका नाममा दण्डात्मक अनुशासन विधिको प्रयोग गरिनुभन्दा पनि दण्ड सजाय दिएर पढ्न अग्रसर गराउनु भन्दा पनि उनीहरूलाई हौसला, उत्प्रेरणा, माया, सम्मान गरेर पढ्ने वातावरण बनाइदिनु पर्दछ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।